रमाइलो लाग्दैछ, हामी घर जाँदैछौँ है अहिले। कस्तो लाग्दैछ?
ठिक।
हामी चाहिँ अहिले दर्शकवृन्दहरू हामी बाबुको घर जाँदैछौँ अहिले चाहिँ। एकदमै राम्रो प्रतिभा भएका गायक हुनुहुन्छ, उहाँको घर जाँदैछौँ हामी। भइसक्यो। हामी चाहिँ उता पास्तर जाँदै क्रममा छौँ अहिले। मौवा होइन जाँदैछौँ, बाबुलाई लिएर जाँदैछौँ। बाबुको घरको अवस्था चाहिँ उहाँको मम्मी, उहाँको बहिनी, घरमा चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरूदेखि लिएर गाउँमा हरेक कुराहरू उहाँको केही बुझौँ भन्ने हिसाबले हामी जाँदैछौँ। कस्तो लागिरहेछ घर जाँदाखेरि?
मजा।
मजा लागिरहेछ, रमाइलो भइरहेछ। हामीसँग खगेन्द्रजी हुनुहुन्छ, खगेन्द्र लिम्बूजी हुनुहुन्छ, क्यामेरा गरिराख्नु भएको छ उहाँले होइन। एकदमै धेरै सपोर्ट भइरहेछ हामीलाई उहाँको। हामी तिनजना अहिले बाइकमा छौँ। हामी शिशिर बुढाथोकी सर र हाम्रो सन्देश मोते सर पनि अर्को बाइकमा हुनुहुन्छ। हाम्रो पाँचजनाको टोली छ। यो टोली हामी बाबुको घरसम्म जाने क्रममा छौँ। अहिले एकदमै बाटोमा यात्रामै छौँ। तपाईँहरूलाई हामी अपडेट दिँदै जानेछौँ। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हुन्छ,
मलाई एकदमै खुसी फिल भइरहेको छ होइन।
खुसी लागिरहेछ। एकदम प्रतिभा भएको गायकलाई चाहिँ यसरी हामी लिएर जाँदैछौँ होइन, खुसी लागिरहेछ नि।
हजुर, मैले जे होस् भाइको नाम चाहिँ सुनेको थिएँ होइन।
हजुर
हिजो शिशिर सरले भन्दै हुनुहुन्थ्यो हामी यस्तो यस्तो भाइको खोजीमा छौँ भन्थ्यो, जे होस् भेट्नु भएछ होइन।
हजुर हजुर
आज भाइको साथमै म भाइको घरसम्म जाँदैछु होइन।
हजुर हजुर।
हामी सम्पूर्ण टिमहरूलाई
हामी अहिले चाहिँ तरारामा छौँ दर्शकवृन्दहरू। हामी एकछिन यसो उभिराखेको बसिरहेको ठाउँमा भाइलाई यसो कपडाहरू लगाइदिउँ भनेर यहाँ मेरो दिदीको घर पनि छ, त्यो भएर दिदीको घरबाट दिदीले ठिक पारिदिइराख्नु भएको छ, त्यो भएर हामी यहाँनिर आएका छौँ। तपाईँहरूलाई हामी घरसम्मको अपडेट दिइ नै रहन्छौँ है। तपाईँहरू हामीलाई हेर्दै गर्नुहोला, हामीलाई साथ दिनुहोला। म समीर सुवेदी तपाईँहरूको साथमा छु। तपाईँहरूलाई एकदम अपडेट दिइराख्नेछौँ हामी। हस् त, नमस्कार। दिदीको घर छ तरारामा, हामी जाने क्रममै छौँ। हाम्रो खगेन्द्रजी पनि यहीँ हुनुहुन्छ, हेरेर हुनुहुन्छ। हामी चाहिँ यहाँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ मेरो, उहाँले कपडाहरू लगाइदिँदै हुनुहुन्छ बाबुलाई। हामी चाहिँ बाटोमा जाने क्रममै छौँ। तपाईँहरूलाई यसो बाबुलाई जाडो हुन्छ भनेर हामीले दिदीले ल यतै ल्याउनु, म यहाँ कपडाहरू रेडी पारिदिन्छु भनेर दिदीले गरिदिँदै हुनुहुन्छ। तातो बनाएर बाबुलाई चाहिँ यसो जुत्ताहरू कपडाहरू लगाएर अलिक न्यानो बनाएर हामी लाने क्रममा छौँ। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। एकदम तपाईँहरूको सब्सक्राइबको खाँचो छ। भिडियोमा लाइक गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको साथमा हामी हुनेछौँ। म समीर सुवेदी तपाईँहरूको साथमा छु र तपाईँहरूलाई एकदम अपडेट दिइराखेको छौँ। यो भिडियोलाई एकदम पुरा अन्त्यसम्म हेरिदिनु होला। उहाँ घरको अवस्था पनि हामी सबै देखाउँदैछौँ। दिदीले कपडाहरू लगाइदिने क्रममै हुनुहुन्छ। तपाईँहरूलाई अब हामी घरकै अवस्था देखाउँछौँ। विक्रम, कस्तो लाग्दैछ?
हजुर,
कपडाहरू तातो तातो लगाएर अब जानुपर्छ है, घर जानुपर्छ, रमाइलो लागेको छ।
एकदमै रमाइलो लागेको छ।
ल, हामी
समीर सर, कस्तो लागिरहेको छ अब हाम्रो यात्रा अहिले 5 सम्मको रहेको छ होइन?
यात्रा एकदम रमाइलो छ, राम्रै छ भनौँ न, रमाइलो छ। बाबु पनि खाजासाजा यसो खुवाउँदै खुवाउँदै लाने गरेको छौँ होइन।
हजुर
यस्तै छ, रमाइलो छ। हामी अब घरसम्मको यात्रामा छौँ, रमाइलो छ।
हजुर।
विक्रम, के छ खबर?
हजुर,
के छ?
ठिक छ।
ठिक छ? कतिको ठिक छ खबर?
धेरै।
धेरै ठिक छ। अब घर गएर के गर्ने?
बुवा मम्मीलाई भेट्ने।
बुवा मम्मीलाई भेट्ने? एउटा गीत गाइदिनु न थोरै।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा।
अरू त्यहाँभन्दा उता आमा भन्ने।
आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हर पलमा उनकै पलमा, हर पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ। हो, मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। अझै पनि मेरी आमा मेरे तस्बिर होला, मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरु हो धुरु मेरी आमा रुन्छिन् होला।
साह्रै राम्रो स्वर छ दर्शकवृन्दहरू। तपाईँहरूले यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला, यो जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला तपाईँहरूले, किनभने तपाईँहरूले सेयर गर्नुभयो भने हरेक नेपाली भाषामा पुग्छ यो भिडियो होइन। त्यो भएर तपाईँहरूले चाहिँ एकदम धेरै सेयरको आवश्यकता छ। यो भिडियो यति राम्रो प्रतिभालाई तपाईँहरूले चाहिँ गर्नुपर्छ होइन, प्रोत्साहन गर्नुपर्छ, सबै नेपाली माझ पुर्याउनुपर्छ। त्यो भएर तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला। सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ अहिले तपाईँहरू, र तपाईँहरूको सब्सक्राइबको खाँचो छ है दर्शकवृन्दहरू। दिदीले यहाँ जुत्ता पनि लगाइदिइराख्नु भएको रहेछ। ठिक छ, विक्रमलाई तातो बनाएर लैजाउँ भन्ने कुराले गर्दाखेरि जाडो छ, फेरि अहिले जाडोको मौसम छ होइन, त्यो भएर भेडेटार हुँदा उता उता जाडो जाडो छ। दिदीले यहाँ लगाइदिँदै हुनुहुन्छ, जुत्ताहरू लगाइदिँदै हुनुहुन्छ। त्यो भएर तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। मेरो भान्जी छिन्, क्युट भान्जी हो उहाँ चाहिँ।
अब कहाँसम्म पुग्ने भाइ?
हामी पाँचथरै मौवासम्म जाने दिदी,
यो भाइको घर चाहिँ मौवा? ए अँ, के चोक?
मौवा हो।
अनि यतादेखि चाहिँ कहाँदेखि जानु?
यो चप्पल
उसको टोपी कि के थियो होइन र?
त्यो पनि लगाइदिनुपर्छ।
के यो
अब हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ दर्शकवृन्दहरू। तपाईँहरू हामीसँगै जोडिनु होला, हाम्रो साथमा रहनु होला। तपाईँहरूलाई हामी घरसम्म पुर्याएर चाहिँ घरसम्मकै सबै भिडियोहरू डिटेलमा देखाउँछौँ, तपाईँ अन्त्यसम्म हेरिदिनु होला। हामी बाटोमा जाँदै गरेको अपडेटहरूदेखि लिएर हरेक कुराहरू तपाईँहरूलाई यो एउटै भिडियोमा सबै देखाउनेछौँ। त्यो भएर तपाईँहरूले अन्त्यसम्म भिडियो हेर्नुपर्छ। यो भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोस्, तपाईँहरूको सेयरको एकदमै खाँचो छ दर्शकवृन्दहरू। हस्त नमस्कार, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। जति सक्दो सेयर गरिदिनु होला है। दिदीले हिरो बनाउँदै हुनुहुन्छ। कस्तो लाग्यो दिदी तपाईँलाई भाइको गीत?
धेरै राम्रो, धेरै राम्रो। भाइको प्रगतिको कामना होइन। यो राखिदिउ, राख ल यो झोलामा
झोला भन्दा पनि लगाइदिनु न उसमै, बाहिरबाटै
लगाइदिनु।
जाडो हुन्छ नि त भेडेटारमा यो धरान कलेज जाडो हुन्छ
होस् न त, जाडो हुन्छ।
अब त भाइलाई जाडोले भन्छ नि
भाइ जुत्ता सुत्ता लुगासुगा लगाएर चडक्क परेर अब चाहिँ तातो न्यानो भइसकेका छन्। अब भाइलाई हामी लाँदैछौँ।
बाकसबाट।
हामी चाहिँ अब निस्किने क्रममा छौँ। तपाईँहरूलाई हामी अपडेट दिइरहनेछौँ। अब हामी जाँदैछौँ, अब सुरु गऱ्यो हामी हिँड्नलाई। तपाईँहरू हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला है। अब दर्शकवृन्दहरू, हामी अब हाम्रो खगेन्द्रजीले अब बाइक स्टार्ट गर्दै हुनुहुन्छ।
है।
बाबु चढ्नु, तपाईँहरूलाई हामी जाँदै गरेको देखाउँदैछौँ है। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला। हामी अब घर विक्रम लावती बाबुको चाहिँ घरसम्मको यात्रा हो हाम्रो। तपाईँहरू हामीसँगै रहनु होला, हामीसँग जोडिनु होला। यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। तपाईँहरूको सेयरको एकदमै खाँचो छ हामीलाई। बाबु कस्तो लाग्दैछ?
राम्रो
राम्रो लाग्दैछ? अब कति बेरमा पुगिन्छ हामी? बाबु
है।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला है दर्शकवृन्दहरू। सिधा हो त बाबा, यता हेर्नु बाबु, कस्तो लाग्यो?
राम्रो।
खगेन्द्रजी कस्तो लाग्दैछ?
यो
कति बेरमा पुगिन्छ अब?
अब लगभग हामीलाई लाग्छ होला 3-4 घन्टा जति लाग्छ होला। अब कस्तो छ होइन बाटो, अब फर्स्ट टाइम गइँदैछ होइन। जानु त म अस्ति पहिले पनि गएको थिएँ होइन, तर पहिले म अब पहिले त्यही माथि पहाडै बस्थेँ, मेरो घर पनि पाँचथरै हो है।
हजुर हजुर,
मेरो चाहिँ यता दुर्दीमा हो, अब भाइको चाहिँ मौवा रहेछ। जे होस् आज भाइको घरसम्म पनि पुग्नु पऱ्यो, त्यसमा म खुसी छु।
धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो रिक्वेस्टलाई एकैचोटि मानेर यसरी हामीलाई साथ दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। दर्शकहरूले पनि हेरेर साथ दिनु होला। हामी जाँदैछौँ, बाटोमा छौँ होइन। तपाईँहरूको साथको एकदमै खाँचो छ हामीलाई।
अब हामी कतिखेर पुग्छौँ, घरमा को को हुनुहुन्छ, के छ अवस्था, सबै हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ। त्यो भएर एकदम हामीसँगै जोडिनु होला, हामीसँगै रहनु होला। यति राम्रो गीत गाउने विक्रम लाउती भाइको चाहिँ घर जाँदैछौँ हामी। के खाएको? सिधा ल, यता हेर्दै हेर्दै जाउँ ल। हामी यात्रामै छौँ, एकदम गइरहेछौँ। यता हेर्नु, कहाँ जाँदैछौँ? के छ हो शिशिर सर, के छ?
बाई
ठिक छ?
मजाले जमाई,
के के गरेर जाउँ अरे?
मजाले रमाइलो गर्दै
हामी जाने क्रममा छौँ दर्शकवृन्दहरू, भाइको घर जाने क्रममा छौँ, विक्रमको घर। तपाईँहरूले एकदम यो भिडियोलाई सेयर गर्नु होला है, सबैतिर पुर्याइदिनु भन्नु पर्यो भाइले पनि।
यो भिडियोलाई सबैतिर पुर्याइदिनु होस्, सेयर गरिदिनु पनि होस्।
सेयर गर्नुहोस्।
धन्यवाद।
अगाडि चाहिँ शिशिर र सन्देश चाहिँ जाँदै गरेको अवस्था देख्दै हुनुहुन्छ। है, भेटौँ न केटाहरूलाई। कस्तो हाँस्नु चाहिँ विक्रम, कस्तो लाग्दैछ हामीलाई?
मजा लाग्दैछ,
कस्तो लाग्दैछ?
राम्रो
हामी कहाँ आइपुग्यो? धरान कटेर कहाँ माथि आइपुग्यो नि? कति बेर लाग्छ अब?
है।
धेरै बेर लाग्छ नि। हामी एकदम भाइको घर जाने क्रममा एकदमै भेडेटारको नजिक आइसकेका छौँ। यहाँ तल तपाईँहरूले बाटो, हामी आएको बाटो हो त्यो चाहिँ। यहाँनिर विक्रम भाइ हुनुहुन्छ। कस्तो लाग्दैछ भाइ?
राम्रो
रमाइलै छ? जाडो भयो कि छैन?
होइन, तातै छ।
छैन, तातै छ। यता हाम्रो सरलाई
अहिले अघि के त धरानसम्म चाहिँ एकदमै गर्मी गर्मी थियो है। जब उकालो उकालो चढ्दै गयो है एकदम चिसो बढ्दै गइरहेको छ है। पकाएर त्यही भएर मैले त लुगा पनि एकदम पकाएर लाएर आएको छु है। अब हेर्दै जाउँ, अब यहाँदेखि अझै उता त झन् झनै चिसो होला होइन, के कस्तो छ होइन।
त्यही त, हामी यात्रामै छौँ, जे होस् रमाइलो छ होइन।
अझै यात्रामा छौँ। अब हामी लगभग 3-4 घन्टामा त हाम्रो विक्रम भाइको घरमा पनि पुगिन्छ होला होइन।
के छ, कस्तो लाग्दैछ?
समीर सरलाई के कस्तो लागिरहेको छ आजको हाम्रो यात्रा?
एकदम रमाइलो छ, जाडो बढ्ने क्रममा छ होइन।
हजुर
जे होस् अब हाम्रो यात्रा गर्दै गर्दै धरान हुँदै भेडेटार सम्म नजिकै आइपुगेका छौँ।
हजुर,
अब हाम्रो यात्रा जारी छ, जाँदैछौँ होइन, जाँदैछौँ। यहाँ आउँदाखेरि कुन गीत गाउन मन लाग्यो? एउटा गीत गाइदिनु न
मैले जिन्दगी,
ल।
ल
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, मलाई यो जिन्दगी कहाँ पुऱ्यायो।
उ त्यहाँ कहाँ पुर्यायो?
यति नै।
अहिले हामीलाई भेडेटारमा पुर्यायो, एकछिनमा घर पुर्याउँछ जिन्दगीले है। अब पछि कहाँ पुर्याउँछ जिन्दगीले थाहा छैन के हुन्छ होइन। हामी यात्रामै छौँ। तपाईँहरूलाई हामी हाम्रो बाबुको चाहिँ घरसम्म लगेर घरको अवस्थादेखि लिएर हरेक कुराहरू अपडेट गराउनेछौँ। यो भिडियोको अन्तिमसम्म तपाईँहरू रहनु पर्यो र यो भिडियोलाई जति सक्दो सेयर गर्नु पर्यो। बाबुको अवस्था पनि एकदमै नाजुक अवस्था छ। घर परिवारमा पनि, घरमा बुवा पनि हुनुहुन्न, आमा पनि अब अलि अशक्त अवस्थामा हुनुहुन्छ भन्ने सुन्यौँ। अब बहिनीहरू भाइहरू उहाँभन्दा पनि साना साना हुनुहुन्छ घरमा। अनि त्यसपछि को को हुनुहुन्छ घरमा?
मम्मी बुवा
अरू बुवा त घरमा हुनुहुन्न, इन्डियामा हुनुहुन्छ भने होइन। त्यस्तो अवस्था छ। घरको कस्तो अवस्था तपाईँहरूले एकछिनमा देखिहाल्नुहुन्छ। र उहाँ पनि एकदमै सडक सडकमा गाउने भाइ हो होइन, सडक सडकमा गाउने। अनि हात कस्तो भएको छ देखाइदिनु त एकचोटि। हात पनि सानैमा लडेर एकदम यो अघि अघि हुन्छ, ठिक छ। हात बाङ्गो छ, तपाईँले अरू भिडियोमा पनि हेर्न सक्नु भएको छ होला। हात पुरै भाँचेर बाङ्गो भएको छ। यो उपचार गर्नको लागि भनेर एकदम सपना छ उहाँको, उपचार गर्ने एकदम गर्ने होइन। त्यो भएर पैसा पनि जम्मा गर्ने पनि गर्नुभएको रहेछ। एकदम सडक सडकमा गाउँदै दुःख गर्दै, दुःख पीडा गर्दै गर्दै एकदम गीत गाएर अलिअलि पैसा जम्मा गर्ने काम गर्ने। पछि हाम्रो बिक्रम बाबुको घरसम्मको यात्रा आज होइन। के खाएको? चाउचाउ। भोक लाग्यो? खानुपर्छ। हामीले खुवाउँदै खुवाउँदै लाँदैछौँ एकदम। तपाईँहरू हामीसँगै रहनु होला है। एकदमै तपाईँहरूले सब्सक्राइब गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला। बाबुको गीत कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। हामी ठाउँ ठाउँमा गीत पनि गाउन लगाएर तपाईँहरूलाई मनोरञ्जन पनि गराइरहेछौँ। अर्को गीत मर्ने कसैलाई गाइदिनु।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने रहर हुँदैन।
धेरै धेरै धन्यवाद। अब हामी घरमा पुगेर पनि सबै तपाईँहरूलाई देखाउँछौँ हामी होइन। भनिदिनु त, घरमा मेरो अवस्था सबै देखाउँछौँ भन्नुपर्छ।
घरमा मेरो अवस्था सबै देखाउनु
तपाईँहरू अन्तिमसम्म हेर्नु होला है। ल,
तपाईँ।
सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँहरू। सुपर अनलाइन टिभी हेर्ने सबैलाई सब्सक्राइब गर्नु होला भन्नुपर्छ।
शिशिर बुढाथोकी र सन्देश मोते त्यहाँबाट आउँदै हुनुहुन्छ, एकदम हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
दर्दनाक छ बाटोको स्थिति।
यात्रामा छु दर्शकहरू त छुन मन लाग्छ, मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो, मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो लाग्छ जन्मिँदा नै, यस्तो लाग्छ जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो।
मरेको भए
आज पनि मेरी आमा मेरै त छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छन् होला। धुरो उधुरो मेरी आमा रुन्छन् होला। धन्यवाद।
साह्रै मिठो छ स्वर। तपाईँहरूलाई कस्तो लाग्दैछ त्यो कमेन्ट गर्नु होला दर्शकवृन्दहरू होइन। यता हेर्नु, यता हेरेर जाने अरे, अघि उता हेरेको थियौँ, अब यता ल।
ल
अब हामी दर्शकहरूलाई अब के देखाउँछौँ, बाटो देखाउँछौँ नि, तपाईँहरूलाई बाटो देखाउँछौँ, हेर्नु ल भन्नु त।
अब हामी तपाईँहरूलाई बाटो देखाउँछौँ, हेर्नुहोला।
म विक्रम लाउती, नमस्कार भन्नु।
म विक्रम लाउती नमस्कार गर्छु तपाईँहरूलाई।
लड्यो। तम्बर हो बाबु
आम्मामामामा।
भाइ, कतिको धुलो लाग्दैछ, बहुत पर है। हामी यात्रामै छौँ है दर्शकवृन्दहरू, एकदम यो
यहाँदेखि तल झऱ्यो भने त त्यहाँ त तम्बरमै पसिन्छ कि क्या हो।
आकाशैमा चिल्की बेसारा, आकाशैमा चिल्की बेसारा, दुई दिनमा यहाँ लगाइदिउ न के चरा चलाला बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाटलीसम्म हाँस्के लगारू मरे त खोला जङ्गलमा।
आहै यति राम्रो स्वर छ होइन।
बस बढिया बढिया, एकदम एकदम हाम्रो भाइले साह्रै राम्रो गाउँछ।
यो स्वरलाई जति सक्दो चाहिँ एकदम सेयर गरिदिनु होला भिडियोलाई। कि सन्देशजी के भन्नुहुन्छ है?
एकदम एकदम तपाईँहरूको एउटा सेयरले गर्दा होइन, अब भाइको यो प्रतिभा दर्शक माझ, नेपाली माझ, सबै माझ पुगोस् यही भन्दै एकदम भाइलाई जति सक्दो साथ र सपोर्ट गरिदिनु होला।
त्यही भन्छ होइन, त्यही भन्छौँ। हामी साह्रो गल्लिएको छौँ, थकान अवस्थामा छौँ। यहाँ चकचक हेर्नुहोस् है, चकचक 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 हेर्नुहोस् है।
चकचक गरेको गरे। सुपर अनलाइन टिभी तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूले सब्सक्राइब गरिदिन नबिर्सनु होला सुपर अनलाइन टिभीलाई। तपाईँहरूको साथ सपोर्ट र मायाको एकदमै खाँचो छ हामीलाई, तपाईँहरूको साथ सपोर्ट जहिले पनि पाइराखौँ यही कामना गर्छौँ होइन।
क्लिक the bell icon पनि।
बेल आइकन उहाँले सम्झाइदिनु भयो, त्यो घन्टी बजाइदिनु भयो एकचोटि ठ्याक्क पारेर।
एकदम।
त्यो भएपछि हामीले हालेको भिडियो हरेक भिडियोहरू नोटिफिकेसन सुरुमै तपाईँहरूकोमा आउँछ। हामीसँगै रहनु होला है। यही हामी बाइकमा छौँ, तिनजना छौँ, विक्रम भाइ, म अनि हाम्रो खगेन्द्रजी हुनुहुन्छ। यस्तो बाटो कति बाटो छ दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हाम्रो विक्रम बाबु हुनुहुन्छ। कस्तो लाग्दैछ बाबु? पुरै राति पऱ्यो, घर पुगेको छैन त? यता हेर्नु त,
बिस्तारै पुगिन्छ।
बिस्तारै पुगिन्छ। हाम्रो खगेन्द्रजी के भन्नुहुन्छ?
अब पुगिन्छ होला यी बाटो, अब अँध्यारो छ सबै, अब कच्ची बाटो छ होइन, ग्राभलको बाटो छ।
यता हेर्नु विक्रम। कति टाढा हो विक्रमलाई थाहा छ? विक्रम यता हेरेर भन्नु भन। हामी जाँदैछौँ दर्शकबिनहरू, एकदम राति भइसकेको छ, 7-8 बजिसकेको छ। तपाईँहरूलाई हामी यो बाटोको अपडेट हो, तपाईँहरूलाई हामी देखाइरहेको छौँ। जाडो पनि अलिअलि छ, जाँदैछौँ। विक्रम अब आफ्नै गाउँ फर्किआयो भने गीत गाउनु पऱ्यो नि त। आफ्नै गाउँ फर्किआयो भन्ने आउँदैन? ल हामी जाँदैछौँ दर्शकबिनहरू, तपाईँहरूलाई हामी अपडेट गरिरहेको छौँ।
बाटो यो तेर्सो जाने हो यार।
है कुन बाटो थियो फेरि अब कसलाई सोध्ने? पर्खिनु पर्खिनु, सिसी भेट्ला पर्खिनु,
यहाँ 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 पाउँछ पाउँछ।
यहाँ सोधौँ न त है,
यही होला
सोधौँ न। दर्शकवृन्दहरू एकदम बाइक बिग्रेर हामीले परबाट ठेल्दै ठेल्दै ल्याएर यहाँ चाहिँ बाइक बनाउन खोज्दैछौँ हामी।
होला त्यो माथि नभए बुढी बनाउँतिर पछि जाँदो रहेछ।
विक्रमको घर जाने क्रममा छौँ हामी र यो बाइकको ग्यारेजमा आएका छौँ। एकदम अब
बाइक बिग्रेर यहाँ
यस्तो छ होइन।
अघिदेखि भनेको त नि
बाइक बिग्रियो त भाइ,
त्यो खै बाल्टिनहरू छैन अरे, अनि आरीहरू छैन अरे।
अब के गर्नु, बाइक बिग्रियो त।
खै के गर्नु?
हामी चाहिँ अहिले बाइक बनाएर चाहिँ फर्किने क्रममा हामी अहिले तमर खोलाको चाहिँ पुलमा छौँ हामी। ठ्याक्कै एकदम ठुलो पुल हो यो चाहिँ, एकदमै धेरै ठुलो पुल छ। बाइक बिग्रेपछि करिब 1 घन्टा बाइक बनाइसके पछाडि हामी चाहिँ फर्किरहेछौँ, जाँदैछौँ। मौवा जाने क्रममै छौँ हामी। ठेलेर धेरै बेर ठेलेर बाइक लगिएको थियो, त्यसपछि हामी सर जाँदैछौँ दर्शकवृन्दहरू, मौवा जाँदैछौँ। हामी अहिले तमर खोलाको पुल अब एकदमै राखेको छ, तपाईँहरू हेर्दै गर्नुहोला, हामीसँग फलोअप गरिराख्नु होला हामीसँगै। तपाईँहरूको साथमा हामी छौँ। म विक्रम भाइलाई थोरै देखाउँछु यता। विक्रम कस्तो गजब छ, रमाइलो छ? ल हाम्रो अगाडि खगेन्द्रजीले बाइक एकदम मजाले कुदाइराख्नु भएको छ। तपाईँहरू हामीसँगै जोडिनु होला, हामी यहाँ छौँ है। अब हामी जाँदैछौँ, घरसम्मको यात्रा हो यो। एकदम बाटोको बिचमा गहिरो रहेछ दर्शकवृन्दहरू। यहाँ हामी छौँ, यी सन्देश पनि हुनुहुन्छ। मेरो त खुट्टो पनि भिज्यो, छप्परले भिजेर। तर अब आजसम्ममा 11 चोटि लडिसक्यो अहिले आउन्जेलीसम्ममा। कस्तो हुँदैछ यात्रा
यात्रा त एकदम जोखिमपूर्ण भइरहेछ होइन,
कान्छा, कस्तो हुँदैछ?
3-4 ठाउँ लडिसक्यो होला, तर फुल चाहिँ लडिएन, यस्तरी चिप्लेर गइहालिन्छ।
कस्तो हुँदैछ समीरजी?
लडेको लडाइ लडेको लडाइ,
कस्तो भयो? कस्तो हुँदैछ?
गजब हुँदैछ,
मैले यहाँ लानु खोजेको थिएँ कि यता यता भन्नु बाइक पसिगयो।
सबै भिजियो। अरूभन्दा नि उहाँलाई सोध्नुपर्छ यहाँ।
सर बाटो एकदमै जोखिमपूर्ण छ यहाँनिर।
यता उहाँले कुदाउनु भएको उहाँको।
सर के छ, कस्तो फिल भयो?
एकदम बिहार हेर्नु न, सबै भिजेर है पुरो असार मास जस्तो भएको छ होइन।
हामीलाई त थाहा भएन कि सुरुमा, यस्तो उता जाँदाखेरि होइन, अब सट्टै बाटै हो कट्छ भन्ने भयो, बिचमा पुगेपछि त झ्याप्पै लड्यो नि बिच पानीमै सबै भिज्यो।
अब बाटो फर्स्ट टाइम आएको होइन। होइन, मैले त यहाँ माथि पो पुऱ्याएको थिएँ नि, यहाँ माथि तल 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 भन्नु अनि त झारेँ क्या।
बाबु कतिको डर लागिरहेछ कि छैन बाटोदेखि?
छ कि छैन भनिदिनु न उता।
यता यता हेरेर भन, कतिको डर लागिरहेछ?
छ नि।
कस्तो भयो?
भिजो भिजो कि भिजेन खुट्टा? खै
हिजो
एकै लेभलमा लानु न, एउटै लेभलमा।
भिजो भिजो। खै
ओए सन्डे छाउने त।
एकदम यस्तो छ बाटो, हेर्नुहोस् है, यहाँ पानी नै पानी हो, यो
गएर छ यो
गहिरो छ। हिँड्दैछौँ, सबै खुट्टा भिजेर तनाव भयो। तपाईँहरू हामीसँगै रहनु होला, हामी जाँदैछौँ। म पुगेपछि तपाईँहरूलाई सबै घरको विवरण दिन्छु। आज अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ, 9 बजी हामी बाटोमा यात्रामै छौँ। अब लगभग 2 घन्टा लाग्छ भन्ने कुरा भइरहेछ। एकदम टाढा रहेछ, फेरि बाटो पनि उस्तै रहेछ, त्यो भएर हामी हिँडिरहेछौँ। विक्रम कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ, बबाल
बबाल लाग्दैछ? यता हेरेर भन्नुपर्छ नि त।
बबाल लाग्दैछ।
हो ल, लाई कस्तो
हेर्नु न सर, यी सबै होइन, अब फर्स्ट टाइम आएको सबै लुकलुकै भिजिरहेको छ होइन।
भिज्यो नि हामी, तपाईँ र म भाइ तिनजना त हाम्रो बाइकको त पुरै चुलुम फर्क्यो नि त।
चुर्लुमे है। अब जे होस् गाडीले पनि एकदम हट भइरहेको थियो होला, अब चाहिँ पुरा पानी सबै गाडी पनि चिसियो होला होइन। अब चाहिँ अलिक मजाले नै हिँड्छ होला।
ए ल ठिक छ। ल के कहाँबाट ल्याएको यो?
यो घरबाट ल्याएको।
घरबाट ल्याएको हो। त्यहाँनिर सबैले हेर्दै हुनुहुन्छ, गाउँ आउनु बित्तिकै काम गर्न थालेको त।
काम गर्नु पर्यो नि, दुःख गर्नु पर्यो नि,
ए हो र
दुःख किन दुःख गर्नु पर्यो?
त्यसै
अनि बिहान बिहानै कहाँ भागेको आज?
घुम्नु गएको थिएन साथीभाइको घरमा।
अनि हामीलाई चाहिँ दमकमा हुँदा पनि बसो, एक दिन बसो, राति बसो, फेरि भोलि बिहान उठेर भागो, खोज्दा खोज्दा दिनभरिमा बेलुका भेटो, बेलुका बसो, फेरि भोलिपल्ट भागो।
रेकर्ड रेकर्ड नगर्नु, म बोकेर जाने।
अनि आज पनि भाग्दिने गाउँमा पनि आउँदा। अब नभाग्नु ल।
त्यो भागिन्छ त्यस्तोमा।
साले त
हामी अहिले दर्शक पनि हामी चाहिँ यहाँनिर पानी थाप्ने क्रममा छौँ। विक्रम पनि अहिले काम गरिराख्नु भएको छ। त्यो भएर हामी चाहिँ अहिले पानी थाप्नलाई अब यो पाहाडमा अलिकति पानीको थोरै अभाव हुन्छ। यो गाउँमा चाहिँ कस्तो छ भने यहाँनिर बिजुली बत्ती पनि आइपुगेको छैन। सोलरले चाहिँ चार्ज मोबाइलहरू गर्ने यताउता गर्ने पनि मोबाइलहरू सादा मोबाइलहरू गरेर गर्नुहुन्छ। त्यो भएर एकदमै दुःख छ यो गाउँमा। विक्रमको गाउँमा चाहिँ एकदमै गाह्रो अवस्था रहेछ होइन। त्यो भएर हामी आउने बित्तिकै विक्रम एकदमै सबैजनालाई भेटघाट, हामी हिजो राति धेरै राति आइसकेका थियौँ, तपाईँहरूले अगाडि हेर्नु पनि भएको छ होइन। हामीले सबै नै भिडियोहरू देखाइरहेको छौँ तपाईँहरूलाई। अब हामी यहाँ आज विक्रम बाबुसँग चाहिँ यहाँ पानी थाप्ने धारासम्म आइपुगेका छौँ। अब एकछिनमा तपाईँहरूलाई घर पनि देखाउँछौँ। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिराख्नु होला। क्यामेरामा हाम्रो खगेन्द्रजी हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ खगेन्द्रजी, उहाँले खिचिराख्नु भएको छ हाँस्दै हाँस्दै। विक्रम बाबु के भन्न चाहनुहुन्छ? धेरैले हेरिराख्नु भएको छ,
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भन्नुहुन्छ उहाँले होइन। दुःख एकदमै।
ए
एक दुई दिन
अल्झिन्छ।
भाउजू थेपेन बातुबे हो। विक्रम एउटा पालाम गाइदिनु पर्यो
हजुर
ल ल छिटो छिटो
आउँदैन होला।
छिटो।
भाग्न।
हरो आङ्गा पालामिन पातुङ रो खेसे मेरो
खगेन्द्रजी थोरै सिकाइदिनु पर्यो, तपाईँ पनि लिम्बू नै भएर।
लिम्बू त परियो होइन, र पनि पालाम चाहिँ आउँदैन होइन। खासै मलाई पालाम आउँदैन त्यस्तो।
होइन बाबुलाई अर्को एउटा हिजो सिकाए जस्तै सिकाउनु पर्यो थोरै एउटा।
हिजो मैले कस्तो सिकाएको थिएँ अब त्यो है, बाटोमा आउँदा खै
बाबु यता हेर्नु पर्यो विक्रम, यता हेरेर त्यो लिम्बू गीत एउटा गाइदिनु पर्यो।
टक्सीमा गाङगाङ लडिगयो, रोजेको केटी मरिगयो।
ल रोजेको केटी मरिगयो, अनि भर्खर गर्लफ्रेन्ड भेटेर आएको होइन।
गर्लफ्रेन्ड भेटेर आयो अरे भाइले हो। यता हेरेर भन्नु पर्यो, ढाँटेको हो।
होइन ढाँट्छ
दिदी हो उहाँ चाहिँ कि बहिनी हो?
दिदी हो।
दिदी हो। दिदीको नाम
यसो त हो।
के अरे नाम?
नाम के हो भन न,
ए मेरो भाइ हो
ए भाइ हो यो भाइ। भाइको नाम चाहिँ?
भन्दै हो राजन।
ए राजन हो। राजन, यशोदा, अनि त्यहाँबाट बाबुको नाम?
अमल।
ठिक छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोमा जति सक्दो लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला। तपाईँहरूको सेयरले गर्दाखेरि एकदमै राम्रो हुन्छ। हामी चाहिँ पाँचथरको मौवा भन्ने ठाउँमा छौँ। यो ठाउँको नाम के अरे विक्रम? होइन, मौवाको के ठाउँ हो यो?
मितोक्चो
मितोक चोकमा छौँ हामी चाहिँ। एकदम यहाँ पानीको अभाव छ, त्यो भएर हामीले पानी थाप्ने क्रममै छौँ।
मौवा पुऱ्याइदिनु पर्ने मलाई, मौवा घुम्नु जाउँ न हामी। ल
यस्तो छ, एकदम हरियाली वातावरण छ।
ल
तपाईँहरू हेर्दै हुनुहुन्छ। अब एकैछिनमा हामी घरतिर जान्छौँ, घरको भिडियो तपाईँहरूलाई देखाइहाल्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ हामीलाई। तपाईँहरूको साथ सपोर्टको एकदम खाँचो छ। तपाईँहरूले साथ दिनुभयो भने हाम्रो विक्रम बाबु यति राम्रो गीत गाउने मान्छेलाई हामीले ठुलो मान्छे बनाउनु पर्ने छ। तपाईँहरूले सबैले सेयर गरिदिनु होला यो भिडियोलाई है। अब हामी घरतिर जान्छौँ एकछिनमा, घरतिरको पनि तपाईँहरूलाई अपडेट दिनेछौँ। कस्तो लाग्यो?
राम्रो लाग्यो।
यता जाउँ, हिँड्दै हिँड्दै हामी हिँडौँ ल। विक्रमले बोक्न सक्छ? घर जाने ल।
कतातिर लडाउँछ क्या हो?
मैले
गरौँ
विक्रमले अब मलाई बोक्ने सक्छ?
नै सक्दिनँ सक्दिनँ।
सक्दैन?
आज त म गएर कहाँ सिक्नु हो?
मसँगै ल ल, मलाई तान्नु पर्दैन।
ल मलाई भिडियो देखाउनु नि फेरि। चौरीको चाम्रो चोरो तिमी जस्तो सो आ पछि न फेरि मान्छे
त्यो भनेको के हो भाइ?
मेरो घरमा पछि हेर हिजो पछि न फेरि आमे हेर न फेरि पछि हेर न
ए अँ पछि पछि जाउँ न विक्रम, जाउँ। खोइ मलाई तानेको
आमा मुनि हेर आ हेर हेर न के मजा बनाएको हेर लोक्दै हाले
गलिसकेँ विक्रम, म त गलेँ नि, तान्नु पऱ्यो नि त मलाई। कना फेरे भन्नुपर्छ,
हैन राजा सेमामी लोक र राजा सेमा।
कना फेरे भन्ने हो क्या।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। म नजाने यसलाई पनि लानु पर्छ दमक।
नमस्कार दर्शकवृन्दहरू, म समीर सुवेदी तपाईँहरूको साथमा छु। आज चाहिँ हामी एकदमै राम्रो मिठो गीत गाउने हाम्रो गायक हुनुहुन्छ, बाल गायक, जो चाहिँ सडक सडकमा गाउँदै गाउँदै हिँड्नुहुन्थ्यो दमकमा। हामीले त्यही भएर दमकमा भेटेर चाहिँ हामीले उहाँलाई सोध्यौँ, हामीले बुझ्यौँ होइन। उहाँको चाहिँ हातको पनि अवस्था एकदमै नाजुक अवस्था रहेछ, भाँचिएको रहेछ। त्यो भएर उहाँको अवस्था, घरको अवस्था एकदम नाजुक अवस्था छ होइन, घर एकदम दर्दनाक अवस्था छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि चाहिँ हामी घरसम्म पनि जाउँ न त भनेर हामी उहाँ घर नआएको पनि धेरै समय भएको रहेछ। त्यो भएर हामी चाहिँ घरसम्म आएको छौँ। पाँचथरको मौवामा छौँ हामी चाहिँ। म समीर सुवेदी तपाईँको साथमा छु र तपाईँहरूलाई मिक्तोक चोकमा छौँ उहाँले भन्नुभयो।
मितोक चोकमा छौँ भनौँ न।
उहाँ एकदम यहीँको समाजसेवी हुनुहुन्छ। उहाँ चाहिँ उहाँले नै साथ सपोर्ट सानैदेखि गरि नै रहनु भएको रहेछ यो परिवारलाई। त्यो भएर हामी चाहिँ आज बाबुको घरको अवस्था, घरमा कस्तो छ, के छ, अनि घरको अवस्था कस्तो रहेछ त भनेर बुझ्नको लागि भनेर हामी चाहिँ घरसम्म आएका छौँ।
यता हेर्न।
तपाईँहरूले यो भिडियो सकेसम्म सेयर गरिदिनु होला। एउटा लिम्बू भाषाबाट एउटा राम्रो गीत गाइदिनु त, अनि हामी घर जान्छौँ है। एउटा त्यो
ल त गाउ त बाबु।
हारो आ गापाला मिन पातुम्रो खेसे मेरो।
एकदमै मिठो स्वर छ होइन, एकदम राम्रो स्वर छ। उहाँ साह्रै चकचके हुनुहुन्छ, चकचके चाहिँ चकचक गरिरहनुहुन्छ। यो बालापन यस्तै नै हो, हामी सबैको त्यस्तै नै बितेको हुन्छ होइन। त्यो भएर अब हामी घरको अवस्था तपाईँहरूलाई देखाउन चाहँदैछौँ। घरसम्म हामी जाँदैछौँ। हजुरको शुभ नाम भनिदिनु पर्यो है।
मेरो दिलप्रसाद लाउती हो। हजुर
दिलप्रसाद लाउती सर पनि हुनुहुन्छ हामीसँग, बाबु।
हजुर।
अनि बाबुको बहिनी, सानो बहिनी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, एकदम ज्ञानी हुनुहुन्छ, क्युट हुनुहुन्छ, सानी हुनुहुन्छ। अब हामी घरसम्मको यात्रामा छौँ। खगेन्द्रजीले हामीलाई क्यामेरामा साथ दिइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी घरसम्मको यात्रा अगाडि बढाउँछौँ। तपाईँहरूले सुपर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको सेयरको एकदमै खाँचो छ, किनभने यति राम्रो प्रतिभालाई चाहिँ हामीले सबैले मिलेर चाहिँ सहयोग गऱ्यौँ, उजागर गऱ्यौँ भनेदेखि यो प्रतिभा भोलि हाम्रो देशको, हाम्रो नेपालको चाहिँ एकदम सान हुनेछ है। त्यो भएर तपाईँहरूले एकदमै सपोर्ट गर्नुहोला भन्दै हामी अब घरसम्मको यात्रामा छौँ। तपाईँहरू हामीसँगै रहनुहोला। हामीले घरको अवस्था के छ कसो छ, हामी घरको अवस्था सबै नै देखाउँछौँ तपाईँहरूलाई। त्यो भएर तपाईँहरू हाम्रै साथमा रहनुहोला। हामी जाउँ होइन घरसम्म। घर कता, यता तल होइन?
होइन ठिकै छ, हजुर धन्यवाद।
हुन्छ,
अब पत्रकार मित्रलाई, भाइलाई।
हजुर हजुर,
अब यो भाइको चाहिँ राम्रो शुभ होस्, उहाँ भविष्य हामी उज्जवल हामी चाहन्छौँ।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
हजुर पनि जाउँ न, हजुर पनि जानुपर्छ।
ल जाउँ,
अब हामी घरसम्म जाउँ है।
ए अब जाउँ।
हुन्छ जाउँ, ल जाउँ, हुन्छ हामी जाउँ घरसम्म जाउँ।
ए ल
हामी तपाईँहरूलाई देखाउँदैछौँ है दर्शकवृन्दहरू, जाउँ हुन्छ, हिँड्नुहोस् ल।
हस्।
हजुरको फोन आयो, फोन बहिनीलाई बोकेको। हुन्छ, हामी कहाँ जाँदैछौँ विक्रम?
घर
बहिनी यत्रो मान्छेले बहिनी बोकेको अनि सकिन्छ कि म बोकिदिउँ कि सक्नुहुन्छ?
सक्छु।
ए ल ल जाउँ। ए
ए होइन हौ, यहाँ त हामी उसमा छौँ हौ।
हजुर, याक्थुङ भाषाबाट एउटा गीत चाहिँ गाउँदै गाउँदै जाउँ न त,
म घरमै छु, घरमै छु। पनि बोलाउँ।
यता लाखे यो मेरो लाखे
आउने भएको छ कि छैन? हजुर
गाइदिनु त। ठिक छ, ठिक छ, ठिक छ, गाइदिनु।
होइन, भोलि यहाँ अहिले।
उसको घर हेर्नुपर्छ। बोजू, उहाँ चाहिँ को भाइ? विक्रम, उहाँ को हुनुहुन्छ?
बोजू,
बोजू हो। कति छिटो हतार गरेको घर पुग्नलाई। हामी चाहिँ बाबुको घरसम्म आइपुग्यो।
गरे,
राख्नु, अलिक त्यत्रो बाटो ल्याउँदा गलिसक्यो। उहाँ चाहिँ को हो चिनाउनु त?
मम्मी,
मम्मी हो। उहाँ चाहिँ भाइ।
भाइ,
उहाँ
दिदी,
चाहिँ को हुनुहुन्छ फेरि भन्नु त?
बोजू।
बोजू हो। गीत पहिलेदेखि यतै गाउँदै गाउँदै हिँड्नुहुन्थ्यो हो? ए अब सबैजनाको अगाडि आउनु त यता, मम्मीलाई बोलाउनु त, तपाईँ आउनु त, यहाँ बस्नु ल। बाबुलाई पनि एउटा सबैजनाको अगाडि यहाँ बस्नु न तपाईँ बाबुको छेउमा, यता आउनु त, एउटा गीत गाइदिनु ल। खेल्ने ठिक छ। पहिलेदेखि गाउनुहुन्थ्यो बोजू उहाँ चाहिँ?
गाउँथ्यो गाउँथ्यो।
ल विक्रम,
एकदम व्यस्त व्यस्त हुनुहुन्छ होइन?
ल अब
राम्रो ठाडो बस्छ।
हस्, एउटा गीत गाउँदा छिटो अनि
एउटा गीत गा कि अनि अब
याक्थुङ बादाङ बातबी
आएपछि एकदम खेल्नमै व्यस्त व्यस्त अवस्था छ।
एउटा गीत गाउँछ नि खेल्छु।
अनि खेल्नुपर्छ ल। एउटा गीत कसले सुरुमा सिकाउँथ्यो?
ल गीत गा
गीत सिकाउने मान्छे उहाँ होइन? ए उहाँले कस्तो गीत सिकाउनु भएको थियो?
पालाम त
राम्रो।
राम्रो। एउटा त्यो आमा भन्ने गीत गाइदिनु त एकचोटि।
लु लु
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा।
बोजू यहाँ आउनु, बोजू आउनु ल यहाँ
हे भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा।
आउनुहोस् त यता। यो गीत कहिलेदेखि गाउनुभएको?
5 वर्षदेखि
हजुर, 5 वर्षको हुँदादेखि। बोजू उहाँको विगत पहिले चाहिँ कस्तो हुनुहुन्थ्यो, के थियो, हजुरले यसो भनिदिनु न उहाँको बारेमा।
होइन, उहाँको बारी 5 वर्षदेखि यसै गीत गाएर नै बसेको थियो।
हजुर, हामीसँग अहिले एकदम सडकमा
के के पो गर्छस् भन, ओ त्यहाँ बाटो बाटो गाडी आउँदा गाडी रोक्ने गीत गाएर।
हजुर ए गीत गाउने है, गाडी रोकेर गीत गाउने।
अब म त अझै के के गीत गा
होइन, उनलाई आउनुभयो भयो।
आउनु ल लु के के भन्यो
हजुरले सिकाउनु भएको नि, हजुरले यति राम्रो सिकाउनु हुँदो रहेछ होइन? यस्तो राम्रो सिकाउने मान्छेले त झन् राम्रो नै गाउनुहुन्छ होला। एकचोटि सुनाइदिनु न।
लु
बाटोमा पनि थोरै गुनगुनाउँदै आइएको थियो, एकचोटि मजाले उता क्यामेरातिर हेरेर चाहिँ मजाले गरिदिनुहोस् न।
छोड्नु न हौ।
एकछिन न हौ, एकछिन न हौ, कति चप्केको हौ।
हजुर एकछिन त्यहाँदेखि यो त्यो भन्नु।
अब यो विषयले गीत गाउनुभन्दा पनि महत्त्वपूर्ण चाहिँ मेरो नातिको एउटा आधारले गीत गाउनु सिकाउने मै मान्छे हो।
हजुर हजुर,
त्यही भाका टिपेर चाहिँ नि अर्थात् बाटोको गोडेटोमाहरू भयो। अब यस्तै कुरोहरू चाहिँ नि माथि चाहिँ नि महापञ्चमी भनेर भनिन्छन्, माथि पनि जान्थे, ऊ त्यसरी नै गीत गाइबस्ने।
हजुर
र यहाँ स्कुलमा पनि गीत गाउँथे, त्यो सरहरूले पनि चाहिँ नि गीत गाउनु पनि लाउँथ्यो, पैसा पाउँथे।
हजुर
अनि तपाईँको चाहिँ नि यहाँ मिक्तुक चोक भनिन्छ, चोक राख्ने हामी नै हौँ दुईजना है।
हो यो
हजुर हजुर
त्यो साटोबाट प्रावि भन्थ्यो, साटोबाट प्राविले फालेर मिक्तुक चोक प्रावि बनाउने हामी नै हौँ होइन।
सुर्ती खाने
हजुर हजुर एकदम
हाम्रै भाषाबाट राखेको थियौँ।
हजुर
त्यहाँ पनि गीत गाउँथे, अघि उहाँले भन्नुभयो नि त नि।
हजुर हजुर
पैसा त म ल्याउँथेँ, कहिले कहिले चाहिँ बोजूले पनि सुर्ती खाने पैसा म दिन्थेँ भने जस्तो नि यहाँ ल्याउँथेँ। अब बाबुआमाको खन्तीमा उहाँको हात चाहिँ उपचार भएन। यो विषयले महत्त्वपूर्ण हामीले चासो पनि ल्यायौँ।
हजुर
अब कल्लो हुन्जेल त किनभनेदेखि नासो सम्बन्धी कुरो हो होइन।
हो।
त्यो यो फुस्किएको तल लगेर चाहिँ यो तपाईँको चाहिँ अम्बक भनिन्छन्, कसैले बिलौती भनिन्छन्, त्यो चढ्नु पशु छ बाँदर जस्तो माथिबाट झ्याम्मे झर्दाखेरि ठ्याप्पै टेक्दाखेरि त्यस्तो भएको मात्रै हो।
हात चाहिँ के कस्तो पयरको ए अम्बकको? हजुर भाँचेछ।
तल लैजाउँ भनेर चाहिँ हामीले धेरै सहयोग पनि गरेका छौँ। यो विषयले महत्त्वपूर्ण, तर यहाँ बाबुआमाले खानु नै पुगेन नि।
एकदम गरिबी अवस्था पहिलेदेखि नै यस्तै नाजुक हो।
के गर्ने
नजिकै
होइन।
हामी तपाईँहरूलाई यता अवस्था, घरको अवस्था पनि देखाउँछौँ सबै होइन, भित्र पनि देखाउँछौँ। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला।
ल
यति राम्रो गाउने मान्छे हुनुहुन्छ, गाउने गायक विक्रम लावती भाइ हुनुहुन्छ, साह्रै राम्रो गाउनुहुन्छ उहाँले होइन। यो कलालाई चाहिँ सारा नेपाली माझ पुर्याइदिनु होला तपाईँहरूले। अनि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हजुरले एउटा गीत चाहिँ उसलाई बाबुलाई पनि यत्रो सिकाउनु भएको रहेछ कि, एउटा गीत चाहिँ सुन्न हामीले चाहेको।
ल हुन्छ, ल तिमीहरूले
लु त गाइदिनु त।
सुन है,
भाइ पनि
ल भन।
गाउनु त।
साङ्गुरिने भन्ज्याङ काङमाङ तिमीले निङवा इतिने इति इमे तिने मेति पामाङ तिमीलाई उठेबारी सक्छ के लाग्छ लाग्छ
होस् गुनु।
लाग्छ
छालीमाली गाइसाङ लाउ तर तैसाङ
हे पैसाङ
हाम्बिगले माकुवा तान्दिले आकुवा शिरधाङ लन्याम्जी पङ्घेलाने थुधाङ लौ पञ्चे किरा पूर्ण बहादुर
नुरी खेप्सो
आयाकु लौ पञ्चे किरा सिरल झाता खुमिरु साचा
नुरीका खेप्से
उता हेर्नु।
लान चाहिन्दो तुतु तुम्याङ यम्बानु ताँदी तुमिरु
के
सेवारो
सेवारो।
बजु, अनि कस्तो लाग्यो त? कति पछि घर आउनुभएको विक्रम? नाति आउँदा कस्तो लाग्यो, कस्तो हुँदैछ?
ठिकै म राम्रो लाग्यो खुसी।
खुसी लागेको छ। अनि पहिले गीत गाएर हिँड्दाखेरि कति कमाएर कस्तो ल्याउनुहुन्थ्यो कि?
ए 5 रुपियाँ 10 रुपियाँ ल्यायो, यो म खाइ पकायो
ए ल्याएर तपाईँलाई पनि खुवाउनुहुन्थ्यो, दिनुहुन्थ्यो?
खुवायो, दियो है, दियो दियो।
अनि बोजू सुर्ती किनेर खाऊ भन्यो होइन, दियो।
यो खाँदैछु, लाइटर पनि ल्याइदिन्छु। त्यो 5 रुपियाँको लाइटर हुन्छ, आजभोलि 10 रुपियाँ भन्छ, 5 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ दिएको थियो।
ए सबै ल्याइदिन्थ्यो है।
है
यसोतिर यही खाने।
अरू भनेको उब्रोको बाबुआमाले खाइदियो होइन।
लास्टमा यो इन्डिङ गरेकै छैन है।
दर्शकवृन्दहरू एकदमै अवस्था नाजुक छ।
सरहरू कपी गरेकै छैन यहाँ।
हामी यता देखाउँछौँ, घरमा हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ यता उहाँको चाहिँ होइन।
होइन, यो घरको अघिको इन्टरभ्यू त मैले नि फर्स्टको, त्यसको इन्डिङै भएको छैन नि त।
कस्तो लाग्यो छोरा आउनुभएको छ?
खुसी लाग्यो।
खुसी लाग्यो? कस्तो छ घरको अवस्था, के छ, के के गर्नुहुन्छ, कतिजना छोराछोरी तपाईँहरूको?
5जना 6जना।
5जना 6जना। श्रीमान चाहिँ कता हुनुहुन्छ?
सिलाङमा
सिलाङमा हुनुहुन्छ। ए के गर्नुहुन्छ?
काम कोइला
कोइला खानीको काम गर्नुहुन्छ। ए अनि विक्रम चाहिँ किन यहाँ घरमा नबसेर दमकमा सडकमा गाउँदै गरेको चाहिँ हामीले देखेर यहाँसम्म आएको छौँ होइन।
होइन, यहाँ गाउँमा नि गीत गाउँदाखेरि गीत गाउँदा भन्दा ऊ काकाले तल पढ्नु
यहाँ साह्रै गीत गायो भनेर पर लगेको, उता पनि गीत गाएछ,
ए यहाँ साह्रै गीत गायो भनेर उता
लगेको,
पर लगेको दमकमा,
पढ्नलाई लगेको, उता पनि गीतै गाउने।
पढ्नु लान्छु भन्यो काकाले।
उता पनि गीत गायो, उता पढ्नु लान्छु भनेर।
ए भनेपछि यहाँ चाहिँ कहिलेदेखि गीत गाउने? सानैदेखि?
सानैदेखि 5 वर्ष, 5-6 वर्ष।
5 वर्ष ल्याउनु सिलाङदेखि ल्याउँदा 5 वर्षमा ल्याएकोदेखि यस्तै।
5-6 वर्षको हुँदादेखि एकदम गीत गाउने।
अनि काकासँग मेरो देवर नि भाइ, भाइलाई उतै लगेर पर हुन्छ कि कतै भनेको, उता पनि गीत गाउनु थालेछ।
ए ए ए अँ
अब यस्तै कर्ममा यस्तै लेखेको रहेछ नि त, अब के गर्नु।
ए त्यही त, सानैदेखि गीत गाउने होइन उहाँ चाहिँ एकदम त्यो अवस्था छ। अनि घरमा चाहिँ को, तपाईँ चाहिँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ?
अब खेतीपाती अलिअलि सक्छ, जे सक्छ
ए जग्गा जमिन कति? यति यो मात्रै छ भन्ने।
तल यतिसम्म छ, 2 हर्क
ठिक छ, ठिक, यति मात्रै छ। एकदम यो पाँचथरको मौवा भन्ने ठाउँ हो। यहाँनिर चाहिँ खासै त्यत्रो केही उब्जनी पनि हुँदैन होइन, एकदमै गाह्रो अवस्था छ उहाँहरूको।
पानी पनि ना
यत्रो बालबच्चा पनि 5-6 जना हुनुहुन्छ होइन, त्यो भएर एकदमै गाह्रो अवस्था छ, एकदमै दुखित अवस्था छ। घरको अवस्था पनि अब के खाउँ के लाउँ भन्ने खालको अवस्था छ। त्यो भएर एकदमै तपाईँहरूको पनि सहयोगको खाँचो छ होइन, तपाईँहरूलाई सहयोगको अपिल गर्छौँ हामी। त्यो भएर अब अनि कसो अब बिक्रम चाहिँ सानैदेखि गाउनुहुन्छ, हात पनि भाँचिएको रहेछ होइन। अनि अहिले आइपुग्दाखेरि चाहिँ तपाईँलाई अब कस्तो कस्तो लाग्यो त? पहिले गीत गाएर ल्याउँदाखेरि पैसाहरू दिने गर्ने तपाईँलाई पनि गर्ने गर्नुहुन्थ्यो,
दिन्थ्यो।
दिनुहुन्थ्यो? ए हुन्छ, हामी यता भित्र पनि खिच्छौँ ल, भित्र तपाईँले देखाइदिनु न हामीलाई ल।
हेर
हुन्छ, हामी भित्र जाउँ ल, एकचोटि भित्रको अवस्था पनि देखाइदिउँ होइन।
ल त भित्र हामी हेरौँ त्यहाँदेखि
बजु, बिक्रम बाबुको कति माया लाग्छ?
माया लाग्छ नि, मुटुको माथिको सबै माया लाग्छ नि त।
हो, साह्रै माया लाग्छ।
तर त्यो मायाले माया गर्दा उनीहरूको भविष्य सफा
तपाईँलाई त अघि पुरै रोइरहनु भएको थियो होइन, अब तपाईँलाई कस्तो चाहिँ लाग्छ एकदम हेर्नु त नाति?
होइन। म त यस्तै कस्तो जे भए पनि म उनीहरूको खुट्टा उभ्याउनु सकिनँ, उभ्याइदिने जय कला मात्रै हो।
अँ अँ
राम्ररी राम्ररी मार्नु लानु भएको
एकदमै है।
होइन,
होइन,
सानैदेखि, अब सानैदेखि तपाईँहरूले चाहिँ यसरी
म त
खुट्टा उभाउनु लानु भएको,
गीत दुःख।
दुःख र भुक्ता भनेको त म यही मौवा ठाउँमा पाँचथर आएको भए म चाहिँ मै त घर भनेको धनकुटा जिल्ला हो।
अँ
फिटिङ जिल्लामा आउँदाखेरि यस्तो दुःख पाएँ, आफै नानीहरू पाएँ, मऱ्यो।
अँ हजुर पनि यता आइदिनु न।
भएको मान्छे भएको चाहिँ छोरा भएको जेठा छोराको नातिहरू यो खाले मेरो बुहारी यो सिलाङदेखि आएको सिलाङदेखि यो नानीहरू ल्याएको है।
अँ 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 हजुर हजुर हजुर,
अब सिलाङमा गएको छ, बा कमाएर ल्याउँछ, बा कमाएर ल्याउँदैन, के भएको छ के भएको त्यो बेजोग छ, फम पनि छैन, लम पनि छैन
बिजोग छ यहाँ अवस्था होइन। त्यही त। अनि पछि चाहिँ हाम्रो बिक्रम बाबु चाहिँ कस्तो बनिदियो हुन्थ्यो जस्तो लाग्दैछ?
होइन। यसो विचार गर्दा बुनिन्छ कि यतिमा बुनिन्छ कि भन्ने आश छ।
आश छ।
तर म जे भए पनि म एउटा कुरा गर्छु, तेरो बाबाजी यस्तो भएर यो गाउँघरको यति सबै भएको छैन, तिनीहरू फर्म गऱ्यो भने मेरो लास हेर्ने त उसले पुऱ्याइदियो, त्यति मात्रै।
हो, ठिक छ, ठिक छ। एकदम हजुरआमालाई बज्यूलाई धेरै धेरै धन्यवाद होइन, नातिको धेरै प्रगति होस्।
होइन त
अनि तपाईँलाई कस्तो लाग्छ अब पछि छोरा चाहिँ कस्तो बन्ने हुन्थ्यो जस्तो लाग्छ?
यसो यसो
पहिलेदेखि गाउँदै गाउँदै हिँड्नु हुँदो रहेछ होइन।
राम्रो भयो भने राम्रो लाग्छ।
आमा झन् काम गर्नु जान्दैन, कोदालो खन्नु पनि जान्दैन, छोराले पाल्छु कि भने ऊ त फरकै भएको छ।
भनेपछि गाह्रो छ, 5जना परिवार हुनुहुन्छ होइन। अनि के कसरी के खानु कसो गर्नु?
के खानु, बिहान बेलुका खाने छैन।
बिहान बेलुका खाना छैन,
हेर मकै भएकै यस्तो छ मान्छेको 5-6 जनाको परिवार हो यस्तो।
थोरै रहेछ होइन। यत्रो 5जनाको परिवार छ अहिले यहाँनिर, 6जनाको परिवार छ। अनि कमाउने भनेको अब एकजना हुनुहुन्छ, त्यो पनि कहाँ जानु भएको छ, शिलाङतिर हुनुहुन्छ अरे, त्यति साह्रो उहाँको पनि टुङ्गो छैन होइन।
त्यो
अनि त्यो भएर अब यो एकदमै नाजुक अवस्था रहेछ भनेपछि अहिले चाहिँ कसरी गुजारा चलाउँदै हुनुहुन्छ त यति साह्रो?
यसरी नि अब जे भए पनि पानी भए पनि नुन लगाएर परान लाग्दैछ, बताइदिँदैछ।
नानु प्राण बचाइँदैछ होइन। ए ए ठिक छ। अनि भनेपछि नाति यहाँ आउनु त बज्यूको छेउमा, बज्यूको छेउमा कस्तो कस्तो चाहिँ कस्तो लाग्दैछ बज्यूलाई धेरै पछि भेट्दाखेरि?
यो
राम्रो
राम्रो लाग्दैछ। बज्यूलाई एउटा गीत सुनाइदिनु त ठुलो स्वरमा, एउटा एउटा
ए भयो।
ल ल लु भन् ल
एउटा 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 एउटा
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पत्तो गरौ, देखाउन पत्तो गरौ, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। वर्षासलाई दिन्छु धोका, वर्षासलाई दिन्छु धोका, तिमीले दिन्न थाहा छ।
एकदम मिठो गीत छ। त्यो आमा भन्ने चाहिँ गाइदिनु त,
ए भयो भयो।
भयो भएन भन्
नगाउने अहिले एकदम गलेको अवस्था छ है, हिजो पनि आएर होइन, फेरि खेल्नेलाई व्यस्त हुन्छ।
गाई
एकदम धेरै धेरै धन्यवाद छ बज्यूलाई होइन, धन्यवाद।
होइन धन्यवाद।
तपाईँहरूले पनि हाम्रो सुपर अनलाइन टिभी हेरेर अहिले बसिराख्नु भएको सबैलाई हामी के अनुरोध गर्छौँ भने तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। एकदमै दर्दनाक अवस्था छ है, यहाँनिर चाहिँ एकदमै गाह्रो अवस्था छ, एकदम 5 जनाको परिवार छ। त्यसमा चाहिँ अब बाबुको चाहिँ हात पनि भाँचेको रहेछ, एउटा हात चाहिँ बाङ्गो छ। अनि त्यो हातको उपचारको लागि चाहिँ बाबुले एकदमै
कोसिस गर्दा पनि कोसिस लागेको छैन,
कोसिस गरिराख्नु भएको छ, कोसिस पनि लागेको छैन। त्यो भएर तपाईँहरूले पनि सकेको चाहिँ सहयोग गरिदिनु होला, किनभने यो अवस्थामा भएको चाहिँ उसलाई चाहिँ सहयोग गर्नुपर्छ होइन।
लागेन छैन।
त्यो भएर यो अवस्था नै नाजुक छ एकदम, खानालाई के खाउँ के लाउँ भन्ने खालको अवस्था रहेछ यहाँनिर होइन। त्यो भएर यो देखेपछि एकदम दुःख लाग्यो। हामी पनि 4 जनाको टिम चाहिँ यो पहिलोचोटि हामी चाहिँ यो घरमा आएका छौँ। जस्तो मेरो साथी हुनुहुन्छ शिशिर बुढाथोकी, अनि खगेन्द्र लिम्बू हुनुहुन्छ, अनि सन्देश मोते हुनुहुन्छ, म अनि हाम्रो विक्रम भाइ, यतिलाई चाहिँ हामीले लिएर यहाँसम्म आएका छौँ होइन। त्यो भएर एकदम अवस्था कस्तो छ त भनेर विक्रमले हामी साह्रै गरिब छौँ, त्यही भएर मैले गाएको गीतहरू हात पनि भाँचेको छ भन्ने कुरा गरेपछि हामीले घरसम्म जाउँ न त, कस्तो छ त घरको अवस्था भनेर हामी यहाँसम्म आएका थियौँ।
ठिकै छ।
अनि तपाईँहरूले घरको अवस्था पनि देखिसक्नुभयो। त्यो भएर तपाईँहरूले जति सक्दो सकेको चाहिँ सहयोग गरिदिनु होला। तपाईँहरूलाई सहयोगको एकदमै अपिल गर्छौँ हामी होइन। तपाईँलाई त्यो भएर एकदम मनदेखि नै भन्छौँ, सकेको थोरै थोरै सहयोग गरौँ। कसैको अब जिन्दगीमा थोरै भए पनि परिवर्तन ल्याउनुपर्छ। हामी नेपाली भनेको सारा संसार जहाँ भए पनि नेपालीहरू भनेको एकदमै मनको ठुलो मन भएको मान्छे हुनुहुन्छ होइन। नेपालीहरू सबैको मन ठुलो हुन्छ। त्यो भएर हामी आउँदै गरेको भिडियो तपाईँहरूलाई यो भिडियो अगाडिदेखि हेरिराख्नु भएको छ होइन, आउँदै गरेको सबै देखाएको छौँ हामीले। एकदमै हामी एकदम राति आइपुगेको थियौँ यहाँनिर। अनि त्यो भएर अब कस्तो अवस्था छ भनेर बुझ्ने कोसिस गऱ्यौँ हामीले, आयौँ यहाँसम्म, तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ, हामीले तपाईँहरूलाई देखायौँ पनि अब होइन। त्यो भएर तपाईँहरूले सकेको सकेको सहयोग गरिदिनु होला तपाईँहरूले, किनभने यहाँनिर एकदमै अवस्था नै एकदम दर्दनाक अवस्था छ, यो मन रुने खालको अवस्था छ। त्यो भएर तपाईँहरूले यो भिडियोलाई सकेको सहयोग गर्नु, सहयोग गर्न सक्नु भएन भने यो भिडियोलाई सेयर गर्नु, त्यो पनि ठुलो सहयोग हुन्छ। किनभने तपाईँको एक सेयरले गर्दाखेरि हरेक सहयोगी मन भएको ठाउँ चाहिँ यो भिडियो पुग्छ। त्यो भएर सहयोग गरिदिनु होला भन्दै सुपर अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने हामी फेरि फेरिका अपडेटहरू पनि दिँदै जानेछौँ। यस्ता दुःख पीडामा परेका नेपालीहरूलाई ठाउँ ठाउँमा गएर पनि हामीले तपाईँहरू माझ ल्याउने, हामीले केही सहयोग गर्ने गर्छौँ। त्यो भएर तपाईँहरूलाई एकदमै म समीर सुवेदीको तर्फबाट चाहिँ सकेको सहयोग गरिदिनु होला भन्छु। यति भन्दै अब हामी अरू पनि देखाउँछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। हामी घरभित्र जाँदैछौँ, विक्रम लाउतीको घर एकदम ठोक्यो मलाई पनि। घरको अवस्था यस्तो छ दर्शकवृन्दहरू। उहाँ चाहिँ को हो विक्रम तिम्रो?
बहिनी
बहिनी हो। विक्रमको अवस्था, घरको अवस्था यस्तो छ दर्शकवृन्दहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। घरभित्रको अवस्था यस्तो दर्दनाक अवस्था छ। सानी बहिनी हुनुहुन्छ, विक्रमले साह्रै माया गर्छ। घरभित्र यस्तो अवस्था छ, खासै केही छैन पनि, एकदमै यस्तो छ। यो अवस्थालाई तपाईँहरू सबैले सपोर्ट गर्यो भनेदेखि यो अवस्थाबाट धेरै राम्रो अवस्थामा पुर्याउन सकिन्छ विक्रमको यो पारिवारिक अवस्थालाई होइन। त्यो भएर एकदम धेरै धेरै तपाईँहरूलाई यो भिडियोलाई जति सक्दो सेयर गर्न अनुरोध गर्दछु।
धेरै म काम छु।
धेरै धेरै के अरे नानु, के गरेको नानुले? विक्रमको सानी बहिनी हुनुहुन्छ उहाँ चाहिँ।
कस्तो राम्रो।
राखेको कुरा थाहा छ है। पहिला पहिला यता भाइले भनौँ न यता गीत गाएर चाहिँ यता घरमा पैसा ल्याएर दिनुहुन्थ्यो, तपाईँले पनि दिनुहुन्थ्यो? ए हो। अब तपाईँको बहिनी एकजना हुनुहुन्छ, त्यो पछि खोइ बहिनी चाहिँ बहिनीलाई देखिएन अघि, बहिनीले देखेन नि? ए लगाउनुहुन्छ। दर्शकबिन, हामी तपाईँलाई प्रत्येक अपडेटहरू दिइरहेका छौँ। अब हामी अलिकति यो घर वरिपरि अलिकति घुम्नेछौँ होइन, त्यो पछि चाहिँ हामी लगभग उहाँहरूको के छ कुरा त्यो प्रस्तुत गरिसकेका छौँ धेरै कुरा। अब विक्रमले हामीलाई घुमाउनु पऱ्यो है, घर घुमाउनु पऱ्यो नि त। ल भाइ चाहिँ खेलिरहने है। हजुर भाइ, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू सम्पूर्णको सपोर्ट र मैले गरेर चाहिँ यहाँनिर अहिले भाइलाई लिएर आउन सफल भएका छौँ। हामी एकदमै अप्ठ्यारो भएको थियो, हामी लगभग राति 10-11 बजीमा चाहिँ आइपुगेका थियौँ। ल भाइ, अब देखाउनु पऱ्यो नि त घरहरू है, यो देख्न सक्नुहुन्छ है, यो उहाँहरूको घर रहेको छ एकदमै।
बोजू किन रुनुभएको?
के आफ्नै मन आफै त्यस्तो भयो,
किन बोजू किन रुनुभयो भन्नु त? रुनु हुँदैन नि। अघिदेखि देखिरहेको छु तपाईँ रोइरहनु भएको थियो, अनि त्यही भएर म यता आएको होइन। किन बोजू, कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्छ। म मर्ने बेला मेरो नातिले हेर्छ कि भन्ने मेरो विचार छ।
है नाति कहिलेदेखि त्यसरी उ गर्नुहुन्थ्यो?
होइन अब
गुरुकै अगाडि तपाईँले अब गाइदिनु पऱ्यो नि त एउटा गीत। ल अर्को गीत लु त, राम्रो है राम्रो। ल
यो विक्रमको घर हो। यहाँ चाहिँ एकदमै गाह्रो अवस्था छ दर्शकवृन्दहरू। तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ। तपाईँहरूलाई हामी सहयोगको अपिल पनि गर्छौँ, तपाईँहरूले सहयोग गरिदिनु होला। यति राम्रो प्रतिभालाई सहयोग गर्नुहोला तपाईँहरूले एकदमै धेरै धेरै।
त्यो अवस्थामा अलिकति चाहिँ घरको चाहिँ गर्दाखेरि उहाँलाई अब चाहिँ यसो गर त्यसो गर, यसो मास्टर चाहिँ विद्यालयतिर गएर पढाउँदा पनि यसो गर्दा त्यसो गर्दाखेरि गीत चाहिँ यसरी गा त्यसरी गा भनेर गीत नबिर्सिने मान्छे।
हजुर, ए हजुर
अनि त्यसरी चाहिँ हाकपारे गीत पनि मैले गीत गाउनु म सिकाउँदै थिएँ।
यो डोजर चलाउँछस् कि गीत गाउँछस्?
ल हाकपारे गीत म एकचोटि म गइदिन्छु ल।
यता यहाँ।
गीत
भाइले सिकाउनु भएको छ?
अरू पनि गाउँछ, पालाम गाउँछ, दुनियाँ गाउँछ नि।
ए हो, त्यो एकचोटि गाउनु लगाइदिनु न त, तपाईँले नै अनुभव गरिदिनु त,
पाला पनि पर्छ।
हुन्छ न।
तपाईँ गुरु।
शिवा गङ्गङ लडी गयो रोजेको केटी मरिगयो,
मैले सिकाएको होइन अरू पनि।
एकदमै राम्रो है भाइले, एकदम नयाँ टेस्ट दिनुभएको छ प्रत्येकलाई है, धेरै राम्रो छ है प्रतिभा भाइ, जस्तो गीत पनि गाउनुहुन्छ है भाइले, धेरै एकदमै राम्रो प्रतिभा छ है भाइको है। तपाईँलाई कस्तो लाग्छ भाइको प्रतिभा?
मलाई चाहिँ एकदम इमान्दार ढुक्कै नै लाग्छ, इमान्दार।
एकदम राम्रो छ है भाइको प्रतिभा है, स्वर एकदमै राम्रो छ, जस्तो भन्यो त्यस्तै टिप्नुहुन्छ है फेरि है।
रोजेको केटी मरिगयो।
त्यो ठिकै हो कि। तर वास्तव के छ भनेदेखि अब मान्छेको एउटा महलको कुराहरूले चाहिँ नि अर्थात्
केटी मरिगयो।
हजुर
हलन पनि यो होइन। उहाँले किनभनेदेखि अब घरमा हेर्दाको घरको स्थान पनि यस्तै छ, महलगिरी आफ्नो अलिकति हाम्रो लाठेको पनि ढङ्ग नभएको, बुहारीको चाहिँ ढङ्ग बुहारी त्यही हो, दिएको भएकै हो।
क्या दे बात ए नारी त्यसो नगर्न उसको
हो एकदम एकदम हो, सही नै
त्यसैले गर्दाखेरि अब एउटा कुरो के छ भनेदेखि यहाँको सामाजिक रहेको मान्छे व्यक्तिहरूले चाहिँ उहाँहरूको एउटा बारेमा मार्केटिङ हामीले नगरेको होइन।
ए हजुर,
उहाँहरूको लागि चाहिँ सेवा
लु दुईजना ल।
जय माने थुथाङ युन छुन्चे आम्बी हुसिङे मेनेबे उन्छुन्से आम्बी फुल फुल्यो भेकेला आयाको हेकेला ए साठी गन्डा तुरिमेन मिकिङ्गो सुरिमेन माथि राम्रो हो।
त्यो त हेप्छु त्यो भरै हबी।
नौला खैने खेसे हुने धाङ नबानी ए हमबेगले माखुवा तान्दिले आखुवा फानो किन्ने थुथाङ फानो गमेलुई पेरेवा गइजु कोहनङदाङ मेलोई गाईका रङ पुखियाङ कुसाङ सेसे ल है स्यामेतङे स्यामेतङ नै।
ओके, धेरै धेरै धन्यवाद है त दिनुभयो। भाइलाई चाहिँ लिम्बू गीत हजुरले सिकाउनु भयो है।
सानोदेखि कस्तो भन्दा पनि अलिक सानैमा अलिकति बाउ यो विक्रमको बाजे भनौँ न,
हजुर
अलिक बिरामी हुनुहुन्थ्यो होइन।
हजुर।
बिरामी हुँदा हुँदै पनि अब सानै केटाकेटीमा ऊ विदेशै बसेको भन्नाले यो अब सिक्किमको कता कता बस्यो होइन।
ए विदेशमै? हजुर हजुर
बस्दा बस्दै अहिले के भन्ने धेरै वर्ष पछाडि
हजुर
नानीहरू पनि लिएर आए।
हजुर।
हुँदा हुँदै
पारिवारिक अवस्था अलिक ठुलो स्वरमा भन्नु ल। अनि पारिवारिक अवस्था चाहिँ कस्तो,
पारिवारिक अवस्था भनेको त अब यी यसै देखिहाल्नुभयो।
एकदमै नाजुक भन्ने सुन्यो होइन। अब विक्रम आइपुगेपछि बज्यू पनि एकदम अघिदेखि सुरुदेखि नै म देखिरहेको छु रोको रोइ हुनुहुन्छ होइन। अब एकदम त्यो देख्दा हामीलाई पनि मन रोयो होइन। अब यत्र धेरै नानीहरू हुनुहुन्छ होइन, धेरै नानीहरू खेलिराख्नु भएको छ होइन। त्यो भएर हजुरलाई कस्तो यो विक्रम आइपुग्दाखेरि कस्तो लाग्यो? सानैमा हजुरहरूसँगै गीत गाएर हिँड्ने मान्छे होइन, हजुरहरूकै प्रोत्साहनले गर्दाखेरि अहिले धेरै मान्छेले चिन्न थालिसक्नु भएको छ अहिले चाहिँ, किनभने साह्रै राम्रो गाउने मान्छे हुनुहुन्छ होइन।
अनि मैले बुझेँ।
हजुर
अब यसको लागि चाहिँ अब पछि भविष्य राम्रो होस्।
हजुर
अब यो माथि स्कुलमा पढ्दा पढ्दै पनि अब के गर्थ्यो भने अब शिक्षक शिक्षिकाहरूले अलिकति गीत गाउन लगाउने, अनि गरेपछि उसको प्रतिभा अलिकति राम्रो भएपछि
हजुर हजुर। अलिक ठुलो स्वरमा भनिदिनु ल। हजुर
उसलाई सबैले मान्ने पनि हो, मन पराउने व्यक्ति नै हो त्यो विक्रम भन्ने।
हजुर हजुर।
अब हुँदा हुँदै अब उसको अब यहाँ अलिकति पारिवारिक अवस्था अलिक कमजोर भएको नाताले अब उसको अङ्कल पर्छ त्यो बुद्धिमान भन्ने, उसले चाहिँ अब तल अब म शिक्षा दिलाउँछु भनेर तल लिएर गएको थियो।
एकदमै कमजोरी हामीले देखि पनि सक्यौँ होइन। हजुर हजुर हजुर।
त्यो अवस्थामा अब कहाँ के गर्दैछ यो केटा भन्दाखेरि अब गीत गाउनु उताउता सडकमा
सडकमा गीत गाउँदै हिँड्ने गरेको हामीले भेटेर चाहिँ, अनि हामी भेटेर हामीले भिडियो खिचेर युट्युबमा हालेको थियौँ होइन। त्यहाँनिर धेरै राम्रो प्रतिक्रिया आयो, साह्रै राम्रो गायक भन्ने कुरा आयो होइन। त्यसपछि हामीले बाबुलाई सोध्यौँ, हामीले दुई तिनचोटि हामीले अब जस्तो हामीसँगै राख्न ल्याइयो क्या, अब जस्तो कस्तो के छ कहाँ बस्छन् भनेर हामीले बुझ्यो। बुझ्दाखेरि एकदमै अब अङ्कलकोमा पनि नबसेर सडक बालबालिकाहरूसँग चाहिँ सडकमा बस्ने, गीत गाउँदै हिँड्ने त्यो अवस्था चाहिँ हामीले देख्यौँ होइन। अनि त्यो भएर हामीले बाबुलाई ल्याएर चाहिँ ल्याउँदा पनि एकदम गाह्रो, बाबुलाई फेरि एकछिन बसायो सट्टै भागिहाल्नुहुन्छ, कता जानुहुन्छ फेरि सडकमै गीत गाउन, किनभने उहाँ सानैदेखि नै गीत गाउन एकदम रुचि गर्ने मान्छे हुनुहुन्छ दर्शकवृन्दहरू होइन। तपाईँहरूले अगाडि पनि भिडियोमा देखिराख्नु भएको छ, स्वर यति राम्रो छ, त्यो भएर एकछिन पनि नबस्ने क्या, गीत गाउन हिँडिहाल्ने। त्यो भएर सानैदेखि उहाँको चाहिँ इच्छा पनि गीत गाउने नै मात्रै छ। प्रायः गीतहरू एकचोटि सिकायो भने उहाँले, जस्तो एउटा उहाँले नसुनेको गीत पनि सिकायो भने एकैचोटि सिक्नुहुन्छ होइन। त्यो भएर हामीले एकदम ल्याएर राख्छौँ, गोठालै गर्नुपर्छ, नत्र भने त स्वाट्टै भागिहाल्नुहुन्छ होइन। त्यो भएर उहाँ सोध्यौँ हामीले, अनि सोद्धाखेरि चाहिँ अब घर एकचोटि घर जान मन छ भन्ने कुरा भएर हामीले घरको अवस्था पनि कस्तो छ हेरौँ न त भनेर घरमा हामी अहिले आइपुग्यो होइन।
ठिकै छ, तपाईँहरूले ल्याउनु भयो। अब यसलाई पछि कसरी दिनुपर्छ तपाईँहरूले राम्ररी दिने। अब यो पछिको लागि चाहिँ अब भविष्य उसको सुधार पनि हुन्छ।
प्रशिक्षण हजुर होइन हजुर।
अब उज्जवल देखिन्छ।
भविष्य उज्जवल देखिन्छ, किनभने सबै दर्शकहरूले पनि उहाँको प्रतिभालाई देखिसक्नु भएको छ होइन। एकदमै मिठो गाउने हुनुहुन्छ, पारिवारिक अवस्था पनि यस्तो नाजुक छ, यो अवस्थामा यति टाढा भएर पनि उहाँ भाग्यले नै दमकसम्म उहाँलाई पुर्याएको जस्तो लाग्छ कि, किनभने सडक सडकमा गाउने गर्नुहुन्छ उहाँ चाहिँ होइन। त्यो भएर एकदमै उहाँको अब बाँकी जीवन कस्तो होस्, कस्तो चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, धेरै दर्शकले हेरिराख्नु भएको छ होइन।
हजुर,
हजुरलाई साह्रै धेरैले हेरिराख्नु भएको छ, देश विदेशमा सबैतिर छरिएर रहेका हाम्रा नेपालीहरूले हेरिराख्नु भएको छ होइन। उहाँहरूको लागि के भन्न चाहनुहुन्छ भनिदिनु न।
होइन उहाँहरूको लागि के भने अब यस्तो छ,
विक्रम, विक्रम आउनु त, यता आउनु त। हजुर भन्नु।
अब यो जुन भाइले लिएर आउनुभएको छ होइन, यसलाई चाहिँ आफ्नो
हजुर हजुर। हामी राति हिजो त दुई बजेको थियो राति हामी त होइन।
तपाईँहरूले धेरै दुःख गर्नुभएको छ यसको लागि होइन।
हजुर होइन, हाम्रो त यो दुःख भन्दा पनि एउटा सानो प्रयास हो।
अब यसलाई हामी चाहिँ अब के गर्ने
हाम्रो सानो प्रयासले कसैको जीवन चाहिँ अलिकति उतार चढाव आउँछ, जीवन थोरै परिवर्तन भयो भने हाम्रो प्रयासले गर्दा हुन्छ भने होस् न भनेर हामीले यो प्रयास गरेको होइन।
होइन, सुख
एउटा लिम्बू भाषामा एउटा गीत गाइदिनु, हजुर लिम्बू पनि हुनुहुन्छ होइन।
हारो आ गा पा ला मिन पा तुङ्रो खेसे मेरो।
ल ल ल ल, हामी सुन्छौँ, लु भन त।
त्यति मात्रै आउँछ मलाई।
एकदम राम्रो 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 हो, ठिक छ, एकदम मिठो गीत होइन गाउनुभएको छ।
त्यस्तै राम्रै छ। अब उसको भविष्य उज्यालो राम्रो होस्। तपाईँहरूले कसरी मिडियामा ऊ अब लानुहुन्छ, के गर्नुहुन्छ होइन, उसलाई
हजुर, हामीले सारा दर्शकमा चाहिँ यस्तो प्रतिभा चाहिँ लुकेर रहेको प्रतिभालाई हामीले देखाउन खोजेका हौँ। यो हाम्रो सानो प्रयास हो। हाम्रो यो प्रयासलाई चाहिँ तपाईँहरूले पनि प्रयास गर्नुहोला, किनभने यति राम्रो गायक हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले प्रोत्साहन गरेर प्रमोट गरेर हामीले अगाडि बढाउनुपर्छ। त्यो भएर तपाईँहरूले पनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, किनभने बाबु यति राम्रो गाउने मान्छेलाई हामी सबैले एकदम उहाँको कलालाई सम्मान गरेर हामीले सेयर गर्यो भनेदेखि चाहिँ यो भिडियो हरेक देश तथा विदेशमा हुने नेपाली भाषामा पुग्छ होइन त। त्यो भएर तपाईँहरूले यो भिडियोलाई जति सक्दो चाहिँ सेयर गरिदिनु होला, किनभने यति राम्रो प्रतिभालाई चाहिँ तपाईँहरूले आत्मसात गरेर यो प्रतिभालाई चाहिँ मर्न दिनु हुँदैन, यो प्रतिभालाई लुक्न दिनु हुँदैन होइन त। हजुर के भन्न चाहनुहुन्छ हेर्नेलाई सबैलाई भनिदिनु न।
होइन होइन होइन, ठिकै छ। अब यो म यहाँहरूलाई म के भन्छु भने नि, यो जुन कहाँ अब यो जो विक्रमलाई यहाँ लिएर आउनुभयो उहाँहरूलाई अब उसलाई चाहिँ के कस्तो खालको व्यवस्थाहरू मिलाउनुहुन्छ, मिल्छ, सकभर सङ्घ संस्थाबाट कहाँबाट हुन्छ त्यसलाई चाहिँ अब व्यवस्था मिलाइदिने कामहरू गर्नु पऱ्यो होइन।
हजुर हजुर हो, यो सबैजना दर्शकहरू मिल्यो भने
सबैजना दर्शक यहाँ अब आदरणीय सबैजना यहाँ दर्शकहरू छन् होइन।
हजुर, अहिले पनि यो भिडियो पनि धेरैजनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ विशेष गरी उहाँ हेर्ने दर्शकलाई चाहिँ भनिदिनु न।
अब दायाँ बायाँ होला कता म हेर्ने दर्शकलाई के भन्नु भने अब विक्रमलाई चाहिँ उसको प्रतिभा अथवा गायनलाई चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ, मान मर्यादा राख्नुपर्छ, उसको भविष्य उज्यालो होस् भन्नु म चाहन्छु।
हो एकदम,
ल
एकदम धेरै धेरै धन्यवाद होइन। हजुर यति साह्रो सपोर्ट गर्नुहुन्छ, हजुरले एकदमै धेरै माया गर्नुहुन्छ, सानैदेखि हजुरहरूले नै साथ दिएर अहिले विक्रम यो अवस्थामा पुग्नु भएको। सानोमा कहिलेदेखि गाउनुहुन्थ्यो गीत?
होइन, त्यो अब सानोमा भन्दा पनि सानै सानोदेखि अब यहाँ जे होस् स्कुल यहाँ लगाएदेखि अलिक माथि पढ्दा पढ्दै पनि अलिकति गायनमा चाहिँ अलिकति यो प्रभावित भएको मान्छे हो होइन।
साह्रै सानोदेखि है? हो हुन्छ, हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी होइन।
त्यस्तो खालको। ल ल ल, हजुरलाई पनि
हजुरले यति धेरै साथ सपोर्ट दिनुभएको छ, एकदम धेरै नमस्कार, सेवारो भन्छु म होइन।
नमस्ते, सेवा।
म पनि लिम्बू गाउँमै हुर्केको मान्छे भएर मेरो पनि पाँचथरै हो पहिले होइन, अहिले चाहिँ हामी झापा हो। त्यो भएर एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब यस्तो म अन्तिममा के भन्छु भने यस्तो खालको यहाँ कुनामा लुकिएका यस्ता प्रतिभाहरू यो फसिएका छन्, कहाँ कहाँ के छ होइन, त्योहरू तपाईँहरूले अब यो कार्यक्रममा हिँड्दै गर्दाखेरि खोजतलास गर्दै कसैसँग बुझ्दै तपाईँहरूले एउटा चाहिँ एउटा जम्मा गरेर लानुहोस् भन्ने एउटा आशीर्वाद पनि दिन सक्छु।
हो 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 हजुर हो हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई, एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, ल।
सडकमा गाउने विक्रम लावतीको घरको आर्थिक अवस्था पनि एकदमै कमजोर भएको देखियो। यसरी नै हामीले बाबुलाई काठमाडौँसम्म लाने निर्णय गरियो र यो काठमाडौँ लानुभन्दा अगाडिको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले यो भिडियो मन परेमा सेयर गर्नुहोला। बाबुको अवस्था, घरको अवस्था हामीले देखाउने कोसिस गर्यौँ। यसमा केही भुल भए क्षमा प्रार्थी छौँ हामी।